म आरसी ट्रेडिङ प्रणालीका प्रोपाइटर सुरेन्द्र मेहताजीलाई अनुरोध गर्दछु। र जोडेको थियो र सुरेन्द्रजीको घरमा जस्तै
हामीलाई धेरै खुसी छ। हामीले यो प्रडक्ट लायबिलिटी इन्सुरेन्स कुनै प्रडक्टमा क्षति हुन्छ, प्रडक्टको क्वालिटी कम भएको भनेर गरेको होइन। यो टर्म्स यो डेनिस कम्पनी हो, यसको डेनमार्कबाट, यसको हेड अफिस डेनमार्कमा छ। उनीहरूको संसारभरि 120 देशमा बिक्री हुन्छ यो प्रडक्ट र इन्टरनेसनली यसको 5 मिलियन युरो भन्छ, लगभग 50 करोडको इन्सुरेन्स हुन्छ भने नेपालमा हामीले के गर्यौँ भने अब साधारण मान्छे, अब एकदम कम लिगल उसमा गर्न सक्ने मान्छेले ऊ चाहिँ इन्टरनेसनली कसरी एप्रोच गर्न सक्छ त भन्ने हामीलाई लाग्यो। त्यसपछि हामीले के गर्यौँ भने 50 करोडसम्मको क्षतिलाई इन्टरनेसनली गरेकै छ र त्योभन्दा कम 2 करोडसम्मको क्षति हामी चाहिँ नेपालकै कुनै इन्सुरेन्समा गरौँ, जसले गर्दा यहाँको साधारण कम कम ज्ञान हुनुभएको उपभोक्ताले पनि सिधै इन्सुरेन्स कम्पनीमा गएर यसमा क्लेम गर्न सक्नु होला भन्ने उद्देश्यले हामीले सायद 2015देखि हामीले प्रडक्टमा प्रडक्ट लाइबिलिटी इन्सुरेन्स नेपालकै कम्पनीमा गर्न सुरु गरेका थियौँ। त्यो रेगुलेटरमा भएको इन्सुरेन्सबाट हाम्रो सुरेन्द्र महतोजीले 13,27,104 रुपैयाँको चेक प्राप्त गर्नुभएको छ। यसको लागि म सुरेन्द्र महतोजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठुलो क्षति थियो, त्यसरी नै चलेको थियो। हामीलाई यो इन्सुरेन्सको कुरा पनि थाहा थिएन। आज खुसी के लाग्यो भने ढिलो चाहिँ अत्यन्त ढिलो भयो, किनभने अब कार्तिक, मङ्सिर, पुस, माघ, फागुन, चैत, वैशाख, जेठ, असार गर्दा मोटामोटी 10 महिनाको अवधि पुग्न लाग्यो। तर ढिलै भए पनि उहाँले केही राहत प्राप्त गर्नुभएको तपाईँहरू सम्पूर्ण परिवारलाई बधाई दिन चाहन्छु। किनभने अब रेगुलेटर त हामी सबैले प्रयोग गर्छौँ, कुन कुन खाले प्रयोग गर्छौँ। रेगुलेटर उहाँले यो खालको प्रयोग गर्नुभएको छ। दुर्घटना भन्ने कुरा जस्तो सुकै बलियो चिज, राम्रो चिज प्रयोग गरे पनि हुन्छ। दुर्घटना त्यसैले दुर्घटना भनेको नहुने कुरा हुन्छ, त्यसैले दुर्घटना। त्यसैले गर्दा नहुनु पर्ने थियो, भयो। र भगवान्सँग के पनि म खुसी मान्छु भने धन्न उहाँको मानवीय क्षति भएन। तपाईँको कम्पनीलाई पनि मैले बधाई दिएँ, आरसी ट्रेडर्स कम्पनीलाई, किनभने तपाईँहरूले इन्सुरेन्स राख्नु भएको छ, 2 करोडसम्मको रहेछ, आफू लागि परेर ल्याइदिनु भयो।
मेरो नाम सुरेन्द्र मेहता, घर इनरुवा वार्ड नम्बर 2 लक्ष्मीनारायण मन्दिरको अगाडि। मेरो 2080 साल 7 महिना 30 गतेको 12:30 बजे राति त्यो ग्यासबाट आगलागी भएकोमा अब त्यो हाम्रो एउटा आरसी ट्रेडिङको रेगुलेटर लगाएको थिएँ, त्यसमा इन्सुरेन्स हुँदो रहेछ भन्ने कुरो त थाहा थियो। मैले इन्सुरेन्स हुन्छ भनेर, इन्सुरेन्स भन्दा पनि मैले यो धेरै सेफ्टी यसमा हुन्छ भनेर सरले भन्नुभएको थियो र सेफ्टीको त्यो कन्डिसनहरू पनि मैले हेरेँ। यो रेगुलेटरमा के छ भन्दाखेरि रेगुलेटरदेखि बाहिर पाइप चाहिँ कटेको अवस्थामा, लिक भएको अवस्थामा अटोमेटिक यो रेगुलेटरले ग्यासलाई बन्द गरिदिन्छ। ठुलो चट्याङ हान्यो भने पनि यो ग्यास आफै बन्द हुन्छ। यो भरपर्दो र राम्रो छ। राम्रो भरपर्दो भन्दा पनि यसले रिस्क पनि कभर गरिरहेको छ, यसको इन्सुरेन्स पनि हुन्छ। अब मैले त सुरुमा अब इन्सुरेन्सले के गर्छ, दिन्छ कि दिँदैन भन्ने कुरो थियो। जब मैले टाइम त लाग्यो मलाई, यो 5-7 महिना टाइम त लाग्यो, तर आज इन्सुरेन्स कम्पनीका मान्छेहरूले आएर, आरसी ट्रेडिङको मान्छे आएर, कम्पनीबाट आएर मलाई जुन 13,27,104 रुपियाँको जुन चेक प्रदान गरिदिनु भएको छ, त्यसको लागि म उहाँहरूलाई धेरै आभारी छु र धेरै धेरै धन्यवाद दिन चाहन्छु। र म पीडितलाई केही नभए पनि अब केटाकेटी जुन मेरो घर परिवार घरविहीन भएको थियो, अब केही नभए पनि जस्तो घर त्यस्तो घर नभए पनि तत्कालै बर्खाको बेलामा केटाकेटीलाई घरभित्र चाहिँ नि बसाउनको लागि यो पैसाले मलाई धेरै सहयोग दिन्छ र जति भए पनि पुग्छ नै जस्तो मलाई लाग्छ।